नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण बजारसँग सम्बन्धित जानकारीहरू, फ्लोर सिटको एनालाइसिस, प्रत्येक सेक्टरको प्राविधिक विश्लेषण र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोडिदिनु भयो भने हामीले भिडियो राख्साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै तपाईँ हामीसँग हाम्रो गाइडेन्समा रहेर अगाडि बढ्न चाहनुहुन्छ भने 9848177674 हाम्रो वाट्सएप नम्बरमा हजुरले इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गरौँला। आजको दिनमा बजारमा गिरावटको क्रम रोकिएको छ वा भनौँ सर्लक्कै घटेको बजार अन्तिम आवरमा फर्लक्कै फर्किएर बन्द भयो भन्दा फरक नपर्ला है। जस बजारको सेन्टिमेन्ट चाहिँ नेगेटिभबाट पोजिटिभतर्फ भनेर बुझ्नु पर्यो। एकदमै ठुलो अङ्कले घटिसकेको बजार फर्किएर -3.44 अङ्क देखिए पनि आज इनफ्याक्ट भन्यो भने ठुलो गिरावट भइसकेको अवस्थामा चाहिँ बजार फर्किएर माथि क्लोजिङ दिएको छ। अब आगामी दिनमा कस्तो स्ट्राटेजी लिने भन्ने सन्दर्भमा हाम्रो धारणा तपाईँहरूमा व्यक्त गर्छु। सुरुवात गरौँ आजको अपडेटलाई समरीबाट। आज 3.44 अङ्कले बजार घटेको देखिन्छ र 0.12% हुन्छ। प्रतिशतमा राखेर हेर्ने हो भने 122वटा कम्पनीको मूल्य बढेको छ, त्यसै गरी 123वटा कम्पनीको मूल्य घटेको छ र अनचेन्जमा कुनै पनि कम्पनी परेन। आज पनि गेनर्सको लिस्टमा केही कम्पनीमा सर्किट पनि लागेको छ। यो अन्तिम 15 मिनटको एभरेज मूल्य नहुनेवाला चाहिँ नियम हुन्थ्यो भने आज यहाँ 8-10वटा कम्पनी देख्न सकिन्थ्यो। बिएनएलमा सर्किट छ, डब्लुएनएलबीमा सर्किट छ, एमएमआइसी सर्किट हुने स्वाभाविक नै भइहाल्यो। एमकेजेसी 4%ले बढेको छ। जिएलबिएस अर्थात् गुराँस लघुवित्त पनि 3.93 प्रतिशतले बढ्यो। युएमएचएल आज पनि 3%ले बढेको छ। जिएमएलआई 2%ले बढ्यो भने जिएमएफबिएस अर्थात् गणपति लघुवित्त पनि 2%ले बढेको छ। एसएमबी र एनआरएनमा पनि आज 2% भन्दा बढीको बढोत्तरी देख्न सकिन्छ। एसएचएलबी आज 2%ले बढ्यो, जिएचएल 2%ले बढेको छ, डिएलबिएस 2%, सिन्धु अनि त्यसै गरी अरूमा चाहिँ यी कम्पनीहरू 2% भन्दा बढीले बढेका देखिएका छन्। लुजर्सको लिस्टमा हेर्नुहुन्छ भने आज नेगेटिभ सर्किट चाहिँ कुनैमा पनि छैन। बढी घट्नेमा बिएचपिएल पर्यो, 5%ले घटेको छ। एसएलबिएसएल अर्थात् सामुदायिक लघुवित्त 4%ले घटेको छ। युएसएलबी 4%ले, एसपिएचएल 3% र एमकेएससी 2%ले घटेको छ। अन्य लुजर्सको लिस्ट हेर्नुहुन्छ भने TSHL 3 star hydro power, ULBSL पनि बढी घट्ने कम्पनीमा परेको देखिन्छ। त्यसै गरी टर्नओभरको आधारमा एनआरएन, एचआरएल, त्यसै गरी एनआरआइसी, युएमएचएल र राधी अगाडि देखिएका छन् भने भोल्युमको आधारमा सबैभन्दा महत्त्वपूर्ण लाग्छ मलाई। भोल्युमको आधारमा आज केएसवाई अगाडि छ, एमएचएल अगाडि छ, केबिएल अगाडि छ, त्यसै गरी राधी अगाडि देखियो, एचआरएल पनि अगाडि नै देखियो। अरू 10सम्म हेरौँ हामीले। एनआरएन, जिएचएल, निफ्रा यी बढी भोल्युम आउने नै हुन्। एनजिपिएल र प्रभुमा पनि आज अलिकति बढी नै भोल्युम बढी देखिएको छ। अरू भोल्युम बढी आउनेमा एचआइडिसिएल पनि अगाडि नै छ, जिसिआइएल, सिन्धु, एकेजेसिएल र एनआइएमबीसम्मका कम्पनीमा राम्रै भोल्युम आज आएको देखिन्छ है। टप 20सम्म हेरियो। ट्रान्जेक्सनको आधारमा टप ट्रान्जेक्सन हुनेमा एचआरएल, एनआरएन, जिएमएलआई, युएमएचएल र राधी परेको छ। आज 5 अर्ब 30 करोडभन्दा बढीको भोल्युम आएको छ अथवा टर्नओभर आएको छ। 53,492वटा ट्रान्जेक्सन हुँदाखेरि 321वटा स्क्रिप्टको बजारमा आज कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। इन्डेक्स वाइज आज हामी हेर्छौँ भने सबै इन्डेक्समा आज पनि रातो नै छ, तर एकदमै झिनो अङ्कको रातो छ भन्दा अतिशयोक्ति नहोला भने सब इन्डेक्समा आज फाइनान्स ग्रिन भएको छ, त्यसै गरी म्यानुफ्याक्चर, नन लाइफ र ट्रेडिङ इन्डेक्स चाहिँ ग्रिन भएको देखिन्छ भने अरूमा चाहिँ आज पनि रातो नै पोतिएको देख्न सक्नुहुन्छ। अब हामी सबैभन्दा कम घटेको सेक्टरबाट आजको विश्लेषणको पाटोलाई अगाडि बढाउँ। सबैभन्दा कम घटेको आज अथवा कम घटेको भन्दा पनि बढेको र बुलिस क्यान्डल, बुलिस इन्गल्फिङ क्यान्डल बनेको छ म्यानुफ्याक्चरमा। म्यानुफ्याक्चरमा बुलिस इन्गल्फिङ बनिरहँदा अगाडि देखियो बिएनएलमा सर्किट लागेको छ भने यता सोना राम्रो पर्सेन्टले बढेको छ, सपोर्टबाटै फर्किएको छ होइन। हामीले बोलिन्जर ब्यान्ड हेरौँ एउटा, त्यसपछि हजुरको एमएसिडी हेरौँ है। दुईवटा इन्डिकेटरलाई आज बेसिस मान्छौँ हामीले। अझ हेर्नुपर्ने त आरएसआई जस्तो पनि लाग्छ मलाई। आरएसआई कतिको लेभलमा पुगेको छ भन्ने पनि महत्त्वपूर्ण। आज बाई सिग्नल भन्दा पनि आरएसआईको लेभल हेरौँ है त।
आरएसआई ओभरसोल्ड जोनमा पुगेर फर्केका हुन्छन् धेरै जसो। आरएसआई 45 को लेभलमा छ। आरएसआईमा चाहिँ तपाईँको हायर हाई बन्यो, राम्रो कुरा भयो। बाई सिग्नल आउनुको लागि यो सेक्टर, यो कम्पनीले 443 को ब्रेकआउट दिनु पर्यो। मैले तपाईँलाई एकदमै रिकमेन्ड गर्ने सर्वोत्तम हो। सर्वोत्तममा बाई गर्दा खासै फरक नपर्ला जस्तो लाग्छ, किनभने आरएसआई ओभर हायर हाई बनेको छ, राम्रो करेक्सन भयो, बोलिन्जरको मिड ब्यान्डभन्दा माथि गइसकेपछि बाई सिग्नल आउने, तर बिस्तारै किन्नलाई खासै डराउनु पर्दैन भन्ने लाग्छ मलाई है। अप टु now जिसिआइएल पनि त्यस्तै देखिन्छ। एसडिएल साइडवेजमा छ, अलिक तल नै आइरहेछ होइन। शिवम पनि खासै बढ्ने सिम्टम्स देखाइरहेको छैन। म्यानुफ्याक्चरमा एकाध कम्पनीमा हामीले बिस्तारै स्टपलस राखेर जान मिल्ने देखेको छु। ट्रेडिङमा नो रिकमेन्डेसन, जाने नै हो भने एकदमै हाइली भोलाटाइल हुने बिबिसी नै हो, स्टपलस टाइट राखेर जान त्यसैमा सकिन्छ। फाइनेन्स चाहिँ ओभरसोल्ड जोनबाट योभन्दा अगाडि फर्किएको थियो, त्यसपछि अहिले करेक्सन केही दियो, तर खासै घट्न पनि मानेको छैन। आज सिएफसिएलमा केही राम्रो मुभ देखियो, एसएफसिएल पनि केही बेटर देखियो, आरएलएफएलमा पनि राम्रो गिरावटपछि फर्किने कोसिस गरेको छ। अब फाइनेन्स यो लेभलबाट फर्किन्छ भने एउटा के सिनारियो हुनसक्छ भन्दाखेरि योभन्दा अगाडिको लो छ नि, त्योभन्दा माथि लो बन्छ कि। अब फाइनेन्स फर्कियो भने चाहिँ जुन एउटा चाहिँ लोवर लो र लोवर हाईको श्रृङ्खला बनेको थियो त्यो चेन्ज हुन्छ, क्यारेक्टर चेन्ज हुने सम्भावना प्रबल देखिन्छ है। त्यसपछि नयाँ क्यारेक्टर बन्न सक्छ, जस्तो योभन्दा माथि हायर लो बनेको छ, त्यसपछि अलिकति माथि जाने, फेरि करेक्सन हुने, त्यसरी चाहिँ हायर हाई र हायर लोको श्रृङ्खला फेरि फाइनेन्समा सुरु हुन्छ भने त्यो एकदम ट्रेडको लागि राम्रो अपर्च्युनिटी फेरि त्यति बेला फाइनेन्समा होला। अझै कन्फर्म भइसकेको अवस्था त होइन, तर एउटा सम्भाव्यता त्यो पनि रहन सक्छ। त्यसको ठिक विपरीत यदि योभन्दा अगाडि बनाएको लोभन्दा तलतिर लाग्छ भने चाहिँ फेरि सिनारियो अलिकति बिग्रिन सक्छ है। फाइनेन्समा अहिले एकदम दोधारको सिचुएसन छ, तर मैले चाहिँ केही जोखिम लिने गरेको छु, अब लिन सुरु गर्दा हुन्छ भन्ने लाग्छ र केही पर्टिकुलर स्टकहरूमा मैले चाहिँ वाच गरेर पार्सियली लिने पनि गरेको छु। थोरै फन्डामेन्टलले पनि सपोर्ट गरेका कम्पनीलाई चाहिँ मैले विशेष प्रिफर गर्ने गर्छु। एमपिएफएल भइहाल्यो होइन। तपाईँले जब जब 600 को नजिक आउँछ हामीले यसलाई चाहिँ वाच लिस्टमा राख्ने गर्छौँ। योभन्दा अगाडिको भन्दा अलिकति हायर लो बनेको छ है। त्यसपछि एउटा राम्रो करेक्सन बने पनि हायर लो बनेको हुनाले पोजिटिभ मान्न सक्छौँ। लगभग आज पनि 616सम्म चाहिँ आएको थियो है, त्यसपछि फर्किएको छ। एउटा ट्रेन्ड लाइन पनि यसमा राम्रै बन्छ कि यो तरिकाले बन्छ क्यारे, मैले फुर्सदमा हेरेको थिएँ यसलाई। यो तरिकाले पनि एउटा ट्रेन्ड लाइन चाहिँ हेर्दाखेरि लगभग लगभग तपाईँको यो लेभल 600देखि 615-16 को बिचसम्म आएर फर्किने सम्भावना बढी देखिन्थ्यो। आज त्यस्तै त्यस्तै भएको छ, भोल्युमले खासै साथ दिएको छैन। भोलिको दिनमा यो लेभलबाट माथितिर फर्किन्छ र 647 भन्दा माथि क्लोज हुन्छ भने एउटा राम्रो सिनारियो यसले देखाउन सक्छ। यो मात्रै भनेको होइन, अलिकति फन्डामेन्टल पनि सपोर्ट गरेर यो भनेको। अर्को पनि एउटा अलि सस्तो मध्ये यो एसआइएफसी भन्ने कम्पनी पनि थोरै फन्डामेन्टल बेटर देखिन्छ है। लगायतका कम्पनीहरू छन्, सबैभन्दा सस्तो जिएमएफबिएस छ क्यारे होइन, सरी जिएमएफआइएल हो कि गणपति भन्न आयो, गुहेश्वरी भन्ने कम्पनी पनि आज कतिसम्म झऱ्यो, लगभग 493सम्म झऱ्यो, 506मा छ है। यसमा पनि सिनारियो बेटर छ, योभन्दा माथितिर हायर लो बनेको छ। सो यहीँबाट फर्किन्छ भने एउटा 600देखि 650को मुभ जान सक्ने देखिन्छ। लगायतका कम्पनीहरूमा तपाईँले हेर्न सक्नुहुन्छ। बिएफसी खासै बढेन, एमएफआइएल पनि खासै बढ्न सकेको छैन। यसरी चाहिँ फाइनेन्समा पनि टाइटली स्टपलस राखेर जान मिल्छ भन्न सक्छु मैले, एग्रेसिभ भन्दा पनि। बाई सिग्नल आइसकेको अवस्था भने छैन। नन लाइफ त अब राम्रो करेक्सनमा छ, नन लाइफ लाइफ होइन, मजाले किताहरू जोड्दै जान मिल्छ, त्यति ठुलो फल हुने ठाउँ चाहिँ म देख्दिनँ भनेर भनेको छु। सो बाईको लागि नै हेर्ने हो, नन लाइफमा सस्तो राम्रोमा तपाईँले मजाले किताहरू अकुमुलेसन गर्दै जानुहोस्। रिस्क रिवार्ड रेसियोमा अब रिस्कभन्दा रिवार्ड बढी हुने ठाउँमा नन लाइफ छ है त। माइक्रो फाइनेन्सको पनि अब राम्रो सपोर्ट एरिया हो। माइक्रो फाइनेन्सको कुरा गर्नुहुन्छ भने यहाँबाट तल खासै नजानु पर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। सो माइक्रो फाइनेन्स पनि अब हामी इन्ट्रीको लागि नै हेर्नुपर्छ, धेरै प्यास यहाँनिर चाहिँ आइसकेपछि प्यानिक बन्ने होइन। तपाईँ राम्रै लस भएको कुनै कम्पनी छ भने पनि अब एभरेजतर्फ ध्यान दिने बेलामा छौँ भन्ने लाग्छ। खास गरी मिड क्याप कम्पनी हेर्नुहोस्, तपाईँलाई छिटो मुनाफा हुन सक्छ भनेको छु। एचएलबिएसएल होइन, केही इक्जाम्पल दिन्छु म। एचएलबिएसएल एउटा मिड क्याप हो होइन, राम्रो सपोर्टमा आयो लगभग 1930तिर हेर्नुहोस्। त्यसपछि एसिएलबिएसएल मिड क्याप कम्पनी हो, लगभग हजुरको सपोर्टमा आइपुग्यो होला, मिठो सपोर्ट 1025को लेभल राम्रो सपोर्टको नजिक आएको छ।
केएमसिडिबी हैन, हेर्नुहोस् कति राम्रो सपोर्टहरूमा कम्पनीहरू आइपुगेका छन्। सो अब सेलभन्दा पनि बाईको लागि हेर्ने बेला हो। यहाँ राम्रो अकुमुलेसन पनि देखिएको छ केएमसिडीमा पनि। नाडी भयो हैन, लो क्याप मिड क्याप भनौँ न, नाडी भयो हैन। ल हेर्नुहोस् राम्रो सपोर्टमा छ, लगभग 832 मा धेरै राम्रो सपोर्ट छ। समता मैले तपाईहरुलाई भनेको आज एकछिन त बढेको पनि थियो, टिक्यो कि टिकेन त्यो अलग पाटो हो। समता ल बढेर नै एकदम राम्रो बढाएको थियो, पछि फेरि करेक्सन छ। एनिवे 800 को लेभलमा समता हैन, सम्पदा केही कम्पनीको लिस्ट नै छ जसमा चाहिँ सम्भाव्यता मैले राम्रो देखेको छु अबको स्विङमा है, 200-300 को मोमेन्टमको सम्भावना देखिन्छ। फाइनेन्सतर्फ पनि बाईको लागि नै हेर्ने बेला हो भने अब विकास ब्याङ्कमा मैले सेलेक्टिभ स्टक भन्छु, जस्तो एमडिबी भनेको थिएँ हिजोको दिनमा हैन, एकदमै एक नम्बरमा तपाईँलाई एमडिबी भनेको थिएँ, त्यसपछि कामना सेवा भनेको छु हैन। एमडिबी लगभग 600 तिर आउँदाखेरि बिस्तारै बाई नै गर्ने हो है, 597 600 को लेभल भनेको बाई गर्ने लेभल नै हो एमडिबीमा। कामना सेवा भयो, जिबिबिएल, एमएलबिएल, एसएडिबिएल जस्ता सस्तो राम्रो कम्पनीहरूमा तपाईँले बाईको लागि हेर्नुहोस् भन्ने सुझाव हो। प्यानिक बन्ने सेल गर्ने भन्दा पनि यी लेभलहरूमा चाहिँ यी कम्पनीहरूको कित्ता जोड्ने बेला हो है त। मेरो आफ्नो धारणा चाहिँ त्यो छ। विकास ब्याङ्कमा पनि केही कम्पनी मजाले बाई गर्ने लेभलमा आइपुगेका छन्। म्युचुअल फन्डमा मैले तत्काल गइरहनु खासै बेटर लाग्दैन। लाइफ इन्सुरेन्स पनि एउटा राम्रो करेक्सनमा छ है, राम्रो करेक्सनमा छ। अब करेक्सन पछि आज लोवर प्राइस केही रिजेक्सन पनि भएको छ, यो सपोर्टसम्म आउला जस्तो अलि लागेको छैन। अब लगभग यता सेलिङ प्रेसर पनि सकिन आँटेको हुनाले अब बिस्तारै तपाईँले कित्ताहरू जोड्नतर्फै लाग्ने हो, अब प्यानिक बन्ने होइन भन्ने धारणा हो। केही माथि पुगेकाहरूमा तल आउने सम्भावना छ भनेको थिएँ, जस्तो आरएनएलाई घट्न सक्ला अलिकति भन्ने कुरा थियो भने राम्रो करेक्सन भएका जस्तो तपाईँको एचएलआई भयो, आइएलआई भयो, एसआरएलआई भयो, एसजेएलआइसी भयो होइन, यिनीहरूमा भने खासै गिरावटको ठाउँ अब छैन भन्ने कुरा छ है। मेरो राम्रो करेक्सनमा कम्पनीहरू देखिएका छन्, बाईको लागि नै हेर्ने बेला हो भन्ने लाग्छ। यो लाइफ इन्सुरेन्समा पनि प्यानिक बन्ने समय सकियो। इन्भेस्टमेन्टको कुरा गर्दा आज एनआरएन 2%ले बढाएको छ। यो चाहिँ पहिलेदेखि अलिकति बुलिस हो, एक दिन मात्रै करेक्सन भयो, फेरि बढ्न थालेको छ। यो चाहिँ अब हाई रिस्क फास्ट गेनको स्टकको रूपमा बुझ्नु होला। सिएचडिसी फेरि ग्रिन हुने कोसिस गरेको छ, सामान्य करेक्सन भयो, फेरि फर्किन आँटेको छ। हाथवे पनि 2 दिन करेक्सन पछि फेरि ग्रिन भएको छ। अब निफ्रा र एचआइडिसिएलमा भने हामीले मजाले अहिले जोखिम लिन सक्ने लेभलमा देखिरहेको छु है त। इन्भेस्ट गर्ने साथीहरूले इन्भेस्टमेन्टका के कम्पनीहरूमा ट्रेडको लागि अब तपाईँले एनआरएन, सिएचडिसी, हाथवे जस्ता कम्पनी हेर्ने हो होइन भने इन्भेस्टमेन्टको लागि अझै पनि निफ्रा र एचआइडिसिएल नै बेटर छन् यो सेक्टरमा भन्ने मेरो धारणा हो। बाँकी डिसिजन हजुरको। त्यसै गरी ब्याङ्किङ सेक्टरको कुरा गर्नुहुन्छ भने ब्याङ्कमा आज एनबिएल सर्वाधिक बढ्न सफल भएको छ, 1%ले बढेको छ, 2 रुपियाँ बढ्दा 1% हुन्छ होइन। दोस्रोमा हिमालयन ब्याङ्क छ। मैले दुईवटा कम्पनीलाई तपाईँलाई भन्ने गर्छु, सप्लाई अलिकति कम भएको कारणले अलिक बढ्ने गर्छन्। एसबिआई पनि ठिकै देखिएको छ, यो लेभलमा अलिकति साइडवेज र अकुमुलेसन देखिएको छ एसबिआईमा पनि। एनआइएमबी लगायतका कम्पनीहरूमा केही बेटर नै मोमेन्टम आउन सक्ने सम्भावना बढी देखिया छ। त्यसै गरी एनएमबी भने आज राम्रै तरिकाले करेक्सन दिएको रहेछ। एसबिएलमा पनि 1% भन्दा बढीको गिरावट देखियो। एनआइसी एसिया लगायतका कम्पनी त लङ टर्मको लागि बिस्तारै लिन सक्ने लेभलमा, ब्याङ्कहरू लङ टर्मको लागि इन्ट्री गर्ने लेभलमा छन्, प्यानिक बन्ने ठाउँ त देखिँदैन। होटलको कुरा गर्दा होटल खासै आज पनि बढेन, अलिकति करेक्सन नै छ। अब राम्रो सपोर्टमा आइपुग्यो है, होटल पनि धेरै राम्रो सपोर्टमा आएको छ। यो सपोर्टबाट त धेरैचोटि रेस्पेक्ट गरेको छ यो सपोर्टले, त्यसकारण होटलमा अब प्यानिक नबन्नु छ भने अब होल्ड गर्ने, एभरेज गर्ने, टाइट स्टपलस सहित नयाँ बाई गर्ने समयमा अथवा ठाउँमा चाहिँ होटल पनि देखेको छु है। चन्द्रागिरी हिल्स 856मा आइपुगेको छ, सिटी होटल 836मा आइपुगेको छ, राम्रो करेक्सनको लेभलमा आइपुगे होटलहरू पनि। हाइड्रो पावरको कुरा गर्दा सेलेक्टिभ स्टकहरू चल्न सुरु गरिसकेका छन्। अब तपाईँले एकपछि अर्को कम्पनी चल्न सक्ने सम्भावना नकार्न सक्नुहुन्न यो सेक्टरमा पनि। सो राम्रो कम्पनी मोमेन्टम देखिएका कम्पनीहरूमा अब बिस्तारै इन्ट्री गर्दै जाँदा हुन्छ हाइड्रोमा पनि भन्ने लाग्छ। अब बेच्नेतर्फ भन्दा पनि हाइड्रोका पनि धेरै कम्पनीहरू बाई जोनमा देखिन्छन्। अदर्सको कुरा गरौँ, अब यसमा चाहिँ तीव्र बुलिस देखिएका एनआरआइसी र एचआरएल थिए होइन। एनआरआइसी खासै घटेको छैन, रेड क्यान्डल बन्दैमा खासै डराउनु पर्ने अवस्था देखिँदैन भने एचआरएलको पनि सेम सेम हो, माथि माथि नै सस्टेन भएको छ है। 1000सम्म आउँछ कि भन्ने आश हो, let's see हेरौँ। तर भोलि यहीँबाट ग्रिन हुन सुरु गर्यो भने पनि आज अचम्म नमान्दा हुन्छ। आज इन्ट्राडेमा 1017मा पहिलो सपोर्ट भनेको थिएँ, त्यो लेभलसम्म चाहिँ आयो होइन, त्योभन्दा तल नै घट्न नमानिरहेको अवस्था छ है।
भने यता एनडब्लुसिएल पनि सामान्य हरियो हुने कोसिस गरेको छ। एनआरएम पनि ट्रेडको लागि, यिनीहरू फेरि ट्रेडको लागि ठिक ठिकै छन् है। अदर्सको कुरा पनि भइ नै हाल्यो। सेक्टर वाइज त्यति नराम्रो सिचुएसन छैन। लोवर प्राइजहरू चाहिँ रिजेक्सन गर्न खोजेको देखिन्छ सेक्टरहरूमा, अधिकांशमा चाहिँ त्यो सिचुएसन देखियो है त। केही न्युजहरू हेरौँ। मसान्तको दबाव सकिएपछि कस्तो रहला शेयर बजार भनेर नेपाली पैसा लेख्छ। शेयर बजार मङ्गलबार सामान्य देखिएको छ। सूचकमा खासै ठुलो गडबड भएको छैन। इन्टरडेमा भने उतार चढाव अलिकति बढी नै देखियो। यति बेला अधिकांश लगानीकर्ता बैंकको सावा ब्याज तिर्नुपर्ने चटारोमा हुनुहुन्छ। यस्तै अन्य करहरू पनि तिर्नुपर्ने बाध्यता हुन्छ। यसले अधिकांशलाई शेयर बिक्री गर्नुपर्ने बाध्यता परेको हुन्छ। तर यस्तो बेलामा पनि बजारले अघि बढ्ने प्रयास भने गरिरहेको देखिन्छ, जुन सकारात्मक पक्ष हो। मसान्तको दबाव सकिएपछि बजारले राहत पाउनेछ, अर्थात् वैशाख लागेपछि शेयर बजारमा उत्साह थपिनेमा लगानीकर्ता आशावादी देखिएका छन्। यसैगरी गभर्नर नियुक्ति बाँकी रहेकाले केही लगानीकर्ता पनि त्यसमा पनि वेट एन्ड वाचको अवस्था रहेको विश्लेषणहरू बजारमा आइरहेका छन्। केन्द्रीय ब्याङ्कले लिने नीतिले शेयर बजारमा प्रत्यक्ष प्रभाव पार्ने भएकाले पनि कतिपयले शेयर बजारको उतार चढावलाई गभर्नर नियुक्तिसँग जोडेर हेरेका हुन्। समग्रमा भने शेयर बजार साइडवेजमा देखिएको छ। लामो समयदेखि नेप्से 2500 देखि 2800 को बीचमा घुमिरहेको छ। यसर्थ करिब 300 अङ्कलाई सेरोफेरो बनाएर बजार तलमाथि गरिरहेको देखिन्छ। नेप्से धेरै तल आउन पनि सकेको छैन। 2800लाई क्रस गरेर माथि गइहाल्न सकेको पनि देखिँदैन। शेयर बजारलाई प्रभाव पार्ने पक्षलाई मूल्याङ्कन गर्दा पनि अधिकांश कुराहरूले अहिले सपोर्ट गरिरहेको देखिन्छ। यद्यपि लगानीकर्ताहरू भने करेक्सनका बावजुद पनि बजारले नयाँ उचाइ लिएरै छाड्नेमा आशावादी देखिएका छन्। समग्र बजार बुल रनमा रहेको धेरै अनुभवी लगानीकर्ताहरूको विश्लेषण रहेको छ। बजारको बुल बियर चक्रलाई आधार मान्दा पनि अब बुल रनकै पालो देखिएको छ। हाम्रो बजारको इतिहास हेर्ने भने अहिले पनि निश्चित समयको बुल र बियर अवधि रहने गरेको छ। त्यस्तै शेयर बजारलाई अघि बढ्नका लागि केही प्रमुख कुराहरूले सपोर्ट गर्नुपर्ने हुन्छ। यसमा सबैभन्दा महत्त्वपूर्ण पक्ष ब्याङ्क ब्याजदर नै हो। ब्याजदर सस्तो हुँदा बजारले उचाइ लिने गरेको इतिहास छ, किनभने ब्याङ्कहरूले निक्षेपमा अत्यन्त न्यून ब्याजदर दिन थालेपछि निक्षेपकर्ताहरू विकर्षित हुन पुग्छन्। फलस्वरूप उनीहरूले ब्याङ्कबाट पैसा झिकेर शेयर बजारतिर ल्याउँछन् भन्ने मान्यता राखिन्छ। विगतमा पनि यस्तै प्रवृत्ति देखिएको थियो। त्यो आधारमा पनि बढ्नुपर्ने अथवा बुल बजार आउनुपर्ने भन्ने आकलन गर्न सकिन्छ। यसैगरी आजको बजारबारे बजार जानकार दामोदर गजुरेल भन्छन्, आज बजार सम्हालिने प्रयास गरेको छ। बजारमा चैत्र महिनाको दबाव पनि सकिँदैछ। अब बजेट पनि आउँदै गर्दा लगानीकर्ताको माग सम्बोधन हुन सक्ने देखिन्छ। यस्तै त्रैमासको रिपोर्ट पनि राम्रै आउन सक्छ। यस हिसाबले आज बजार तल जान नमानेको हो। यद्यपि बजारमा केही ठूला कम्पनी चलाएको उनले बताए। आन्दोलन र गभर्नरको विषयले पनि केही अन्यलता भए तापनि अब बजार क्रमशः सम्हालिने गजुरेलको तर्क छ। त्यसैगरी नेपाल शेयरधनी सङ्घका अध्यक्ष घनश्याम पाण्डे पनि चैत्र महिनाको दबाव सकिँदै गएको कारण अब बजार सम्हालिने बताउँछन्। उनी भन्छन्, आन्दोलनको प्रभाव पनि खासै देखिएको छैन। गभर्नरको विषय पनि सहमतिमै टुङ्गिन सक्छ। बजेट आउँदै गर्दा लगानीकर्ताको माग पनि सम्बोधन हुने अपेक्षा पाण्डेले गरे। त्यसैगरी नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न गृहकार्य सुरु भएको एउटा न्युज आएको छ। नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न गृहकार्य सुरु भएको छ। सम्पत्ति शुद्धिकरण निवारण निर्देशक समितिको आज मंगलबार बसेको बैठकमा नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न अथवा ल्याउन कार्ययोजनालाई अन्तिम रूप दिने र त्यसलाई कार्यान्वयन गर्ने निर्णय भएको छ। जिम्मेवार निकायहरू क्रियाकलाप र क्रियाकलाप सम्पन्न गर्ने समय सीमासहित कार्ययोजना कार्यान्वयन गर्ने भएको छ। उप प्रधानमन्त्री अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न कार्ययोजना अनुसार कार्य गर्दै आगामी दिनमा नेपाल ग्रे लिस्टमा नपर्ने गरी दीर्घकालीन हिसाबले काम गर्न आवश्यक रहेको बताएका छन्। आशा गरौं छिट्टै नेपाल ग्रे लिस्टबाट बाहिर आओस्। उसो त्यो बजारसँग सम्बन्धित न्युज होइन, तर पनि हाम्रो नियमित अडियन्सहरूलाई यो जानकारी होस् भनेर यो पनि सेयर गरेँ। एटी अलर्टका नाममा ह्याकर सक्रिय, ई सेवा प्रयोगकर्ताको लाखौं रकम चोरी, ई सेवा रमिते भनेछ। ई सेवा अलर्टका नाममा म्यासेज पठाएर प्रयोगकर्ताको लाखौं रकम चोरी भएको पाएको छ। ई सेवा प्रयोगकर्तालाई एटी अलर्टबाट म्यासेज पठाउने र खातामा पहुँच पुर्याएर लाखौं रकम चोरी भएको पाइएको। यसरी अलर्टका नाममा ह्याकर सक्रिय रहेको स्वयं ई सेवाले समेत स्वीकार गरेको छ। मंगलबार एक सूचना जारी गर्दै ई सेवाले एटी अलर्टबाट तपाईको ई सेवा खातामा असामान्य गतिविधि भएका छन् भन्दै पठाएका म्यासेज स्क्याम भएको ई सेवाले पुष्टि गरेको छ। त्यस्तै ई सेवामा यसरी आएका सन्देश ई सेवाबाट आएका अधिकांश सन्देश नभएको भन्दै त्यस्ता म्यासेजबाट सचेत हुन प्रयोगकर्तालाई आग्रह गरेको छ। तर यस्तो अलर्ट म्यासेज अहिले नभएर पहिलेदेखि नै आउने गरेको ई सेवा प्रयोगकर्ता बताउँछन्। यसरी आएको म्यासेज ई सेवाबाटै आएको हो भन्ने लागेर लिङ्क क्लिक गर्दा आफ्नो खाताको पैसा रित्तिएको ई सेवाका एक प्रयोगकर्ताले बताएका छन्। ती प्रयोगकर्ताका अनुसार उनले यस विषयमा ई सेवामा यसअघि नै जानकारी गराइसकेका थिए, तर ई सेवाले आफ्नो समस्याप्रति खासै चासो नदेखाएको उनको गुनासो छ। यसो त ई सेवा ह्याक हुने र रकम चोरी भएको यो पहिलो घटना भने होइन। यसअघि पनि थुप्रै पटक ई सेवा खाता नै ह्याक गरेर ह्याकरले लाखौं रकम चोरी गरेको तथ्य बाहिरिसकेका छन्। तर सिस्टम बलियो बनाएर ह्याकिङ रोक्नुपर्नेमा ई सेवाको काम फेसबुकमा पोस्ट गर्ने मात्र हुँदा झन जोखिम बढेको ई सेवा प्रयोगकर्ताहरू बताउँछन्। तर ई सेवाका कर्मचारीहरू पनि ई सेवाको सिस्टम तुलनात्मक रूपमा कमजोर भएको स्वीकार गर्छन्। तर हुनुपर्ने जति ई सेवा सुरक्षित नभएपछि ई सेवा प्रयोगकर्ताहरू जोखिममा परेका छन्। ई सेवा यद्यपि ई सेवाले ई सेवाबाट आउने सम्पूर्ण एसएमएस नोटिफिकेसनहरू ई सेवा अलर्ट 32131 32121 मार्फत मात्रै आउने भन्दै यदि अलर्ट वा अन्य माध्यमबाट आउने सन्देशमा विश्वास गरेर लिङ्क नखोल्न आग्रह गरेको छ। त्यस्तै कम्पनीले ग्राहकहरूको ओटिपी, एमपिएन र पासवर्ड कहिल्यै नमाग्ने पनि सूचनामा उल्लेख गरेको छ। यो तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने त्यो ई सेवाबाट होस् जेसुकैबाट होस्, तपाईँलाई ओटिपी यदि कसैले माग्छ भने वान टाइम पासवर्ड हैन, कुनै त्यस्तो तपाईँको गोप्य कुराहरू माग्छ भने त्यो जुनसुकैले मागे पनि कहिले पनि झुक्किएर पनि त्यो नदिनु होला, सुरक्षित हुन्छ है। किन भन्दाखेरि तपाईँलाई ब्याङ्कमै खाता खोलेको छ भने पनि ब्याङ्कले पनि तपाईँलाई कहिले ओटिपी माग्दैन, कसैले पनि माग्दैन, माग्नु मिल्दैन। माग्छ भने तपाईँ क्लियर हुनुहोस्, त्यो चाहिँ ह्याकरको काम हो। यदि जानकारी मात्रै सेयर गर्न चाहेँ। टप 10 ब्रोकरको अवस्था हेरौँ। आज 4/8 को दिनमा चाहिँ 4 महिना 8 तारिकको दिन आज हेर्नुहुन्छ भने टप 10 ब्रोकरबाट बाइसेलको अवस्था एउटा दुईटा तिनटाबाट मात्रै बाई भोल्युम बढी छ भने अरूबाट चाहिँ सेल भोल्युम नै बढी देखियो है। आजको दिनमा चाहिँ आज बजार फर्किए पनि टप 10 ब्रोकरबाट भने सेल भोल्युम बढी देखिएको छ। हिजोको दिनमा चाहिँ बाई भोल्युम बढी थियो भने आज सेल भोल्युम बढी देखिएको छ। अकुमुलेसन र डिस्ट्रिब्युसनको पाटो हेरौँ। ब्रोकर नम्बर 58बाट अकुमुलेसन हेरौँ है। 58बाट एनआरएन, केबिएल, एचआरएल, एचबिएल, राधी, युएमएचएल, वरुण, एकेपिएल, बिबिसी र हुर्जा देखिन्छ। त्यसै गरी 28बाट एनएबिबिसी, जिएमएलआई, एनआरएन, एचआरएल, एनआरआइसी, सिएचडिसी, एचआइडिसिएलपी, केबिएल, एनजिपिएल, बिबिसी छ। 72बाट Sindhu, CORBL, SAPTBL, NRIC, CHDC, GRDBL, Standard Chartered Bank, EBL, MEN र जोशी रहेको देखिन्छ भने त्यसै गरी 34बाट एनआरएन, एचआरएल, एसएनएलआई, राधी, एचइआइपी, सिएचडिसी, एचडिएल, जिबिएल, सिन्धु र एमके सिएल देखिएको छ। 65बाट UMHL, HRL, NRIC, NRN, RSDC, ULBSL, CHDC, Nabil, ALICL र आरएसपिएल देखिन्छ। 6 नम्बरबाट GCIL, NRN, NRIC, GHL, MKJC, HRL, GBL, CHDC, HLI र राधी देखिन्छ भने 42बाट HRL, CIT, NLG, Sindhu, HPPL, UMHL, NRN, Hathway, Radhi र एनआइएमबी देखिएको छ। त्यसै गरी 44बाट NRIC, Radhi, NGPL, NRN, NLIC, MKJC, HRL, PPCL, RNLI र एसबिआई देखिएको छ भने 49बाट NRN, Radhi, EBL, NTC, NLIC, Shivam, NUBL, UHEWA, HRL र सालीको देखिएको छ। 45बाट HRL, CGH, UMHL, NRN, Nabil, KBL, SHPC, NRIC, WNLB र एमकेसिएलको अकुमुलेसन बढी देखिएको छ भने 58बाट डिस्ट्रिब्युसन हेर्दैछु। NRN, KBL, HPPL, HRL, Radhi, HBL, MHL, NIFRA, GMLI र जिएलएचको डिस्ट्रिब्युसन बढी छ। 34बाट राधी, एचआरएल, एसएनएलआई, एनआरएन, सर्वोत्तम, एमकेसी, एमकेजेसी, सिएचडिसी, एमएचएल, पिआरआइएन र एलआइसिएलको देखिन्छ। 28बाट NABBC, GMLI, EDBL, HEIP, MRH, CHCL, HIDCL, HRL, RLFL र एनआरआइसी छ भने 62बाट MHL, HRL, NRIC, NRN, GMLI, CGH, UNHPL, Radhi, HDL र एसजिआइसीको छ। 49बाट HRL, Radhi, NRN, Hurja, NRIC, GCIL, HEIP, MHL, HDL र एनएलआइसी छ भने यता 42बाट HRL, HPPL, CGH, NRN, UMHL, NRIC, Radhi, ULBSL, BBC र एनजिपिएलको देखिन्छ। त्यसै गरी 45बाट HPPL, HRL, NRN, GMLI, Radhi, CHDC, NRIC, Nyadi, UMHL र एफएमडिबिएलको डिस्ट्रिब्युसन बढी देखियो। 38बाट GCIL, HRL, UMHL, NRIC, CHDC, NRN, UIL, GMLI, Sindhu र एमडिबी छ भने 33बाट NRN, RNLI, NIFRA, SNLI, Nepal bank limited, Apar, HEI, HRL, HIDCL र UHEWA छ। 32बाट HRL, CHDC, MKJC, NABBC, MPFL, NRN, SCIC, MLBL, Varun र SKBBL को डिस्ट्रिब्युसन बढी देखिन्छ। त्यसै गरी आज सेक्टरहरूमा बढी भोल्युम आएको अवस्था हेर्नुहुन्छ भने हाइड्रो पावरमा सबैभन्दा बढी भोल्युम छ, 1.62 अर्बको भोल्युम छ। त्यसपछि इन्भेस्टमेन्टमा आएको छ 93.57 करोड छ। त्यसै गरी 69.03 करोड ल्याउँदै अदर्स तेस्रोमा छ। चौथोमा विकास ब्याङ्कमा आएको छ 47.38 करोड को भोल्युम आएको छ। त्यसपछि लाइफमा 34.85 करोडको छ। त्यसपछि 24को देखिन्छ 24.83 करोडको भोल्युम छ माइक्रो फाइनेन्स। त्यसपछि गएर तपाईँको म्यानुफ्याक्चरमा पनि राम्रै भोल्युम आयो। ब्याङ्किङ सेक्टरमा पनि ठिकै छ। ब्याङ्कको जुन सप्लाई छ त्यो हिसाबले चाहिँ धेरै कम हो। अब हामीले एकदम टप 3मा चाहिँ तिनवटा देखियो, हाइड्रो, अदर्स र इन्भेस्टमेन्ट सेक्टर। त्यसपछि विकास ब्याङ्क अब सप्लाई पनि बढी छ फेरि त्यो सेक्टरमा, त्यो हिसाबले पनि बुझ्नु होला। हाइड्रोमा चाहिँ अलिकति बढी नै भोल्युम आज आएको छ र बढ्ने प्रयास पनि केही देखिएको छ। अनि त्यसपछि इन्भेस्टमेन्ट सेक्टर भयो। इन्भेस्टमेन्टमा पनि अब खासै धेरै कम्पनी नभएको आधारमा यो पनि एउटा राम्रो हो। र अर्को अदर्स, तिनवटा यो अदर्स र इन्भेस्टमेन्टमा बजार फर्किन्छ भने केही राम्रो बेटर सिचुएसन हामीले देख्न सक्छौँ है। त्यसपछि अब फेरि पनि प्राविधिक पक्ष हेर्दाखेरि मैले तपाईँहरूलाई बारम्बार के भनेको छु भने बजार अहिलेसम्मको सिनारीमा बुल नै छ, बजार बुल रनमै छ। अब तपाईँले यो लेभल हेर्नुहोस् है, लगभग अब हामी निष्कर्षतर्फ आउन थालेका छौँ। यो एउटा ट्रेन्ड लाइन खिचेर हेर्नुहुन्छ भने भोलिको दिनमा यो लेभलभन्दा माथि 2676 सत भएन, 65तिर थियो क्यारे है, अलिकति मैले थोरै थोरै तलमाथि हुनसक्छ यो ट्रेन्ड लाइन खिच्दाखेरि, खासै फरक पर्दैन। 2600 आजको क्लोजिङ देखिन्छ हजुरको 2600 2600 सरी 2666मा छ। 2665 माथिको क्लोजिङ पनि आफैमा एउटा महत्त्वपूर्ण छ है। 2665 माथिको क्लोजिङ पनि आफैमा एउटा महत्त्वपूर्ण छ। र मैले यो एउटा ट्रेन्ड लाइन बनाएको छु, यो ट्रेन्ड लाइन माथि भोल्युमसहित क्लोज हुनु पर्यो है। आजभन्दा भोलि भोल्युम बढी आउनु पर्यो, ग्रिन क्यान्डल बन्नु पर्यो। अझ भन्दाखेरि त यहाँ एउटा पछिल्लो समयको लो छ नि, यो लोभन्दा माथितिर लाग्यो त्यो भनेको लगभग 2700 माथि विथ भोल्युमको क्लोजिङ हुन्छ भने त हामी बजारप्रति अत्यन्तै सकारात्मक बन्न सक्छौँ। अब केही रेसिस्टेन्स एरियाहरू भनेको बोलिन्जरको मिड ब्यान्ड भइहाल्यो, झन्डै झन्डै त्यो रेसिस्टेन्सको नियरमा बजार छ अहिले। त्यो लेभलबाट हेर्दाखेरि हामी 2685को लेभल हेरौँ न, 2685को बोलिन्जर मिड ब्यान्ड। त्यसपछि 50 दिनको मुभिङ एभरेज पनि महत्त्वपूर्ण छ, मैले तपाईँहरूलाई पहिलेदेखि भनेको छु। मुभिङ एभरेज लगाएर तपाईँले हेर्नुहुन्छ भने 50 दिनको मुभिङ एभरेजभन्दा माथि बजार लाग्छ भने अलिकति कन्फर्मेसन बढ्दै जान्छ। सो बजारमा अब तपाईँको यो 9 दिनको मुभिङ एभरेजभन्दा त बजार माथि नै छ हो, अनि यसलाई चाहिँ तपाईँले 50 दिनको बनाउन सक्नुहुन्छ। हाम्रो लागि अर्को महत्त्वपूर्ण मुभिङ एभरेज भनेको 50 दिनको मुभिङ एभरेज हो। लगभग त्यसैमा फेरि पनि आएको छ। धेरै पटक यसले रेसिस्टेन्सको काम गरेको छ, योभन्दा अगाडि त्योभन्दा माथि गयो तर 3 दिन 4 दिनभन्दा बढी बढ्न सकेन। घटे पनि के हुन्छ त भन्दा अब यो मुभिङ एभरेजलाई रेस्पेक्ट गरेन, अलिकति तल आयो फेरि माथि गयो तल आयो। जुन लेभलबाट भनौँ न एक हिसाबले 50 अर्कै उसको हेरियो जस्तो लाग्यो, माफ गर्नु होला है। यहाँ चाहिँ मैले एज अ होल नेप्सेको हेरेँ भनेको इन्भेस्टमेन्टको भएछ, नेप्सेको हो खास हेर्न खोजेको। 50 दिनको मुभिङ एभरेज को कुरा गर्दैछौँ हामी। 50 दिनको मुभिङ एभरेजभन्दा माथि यदि बजार जान्छ भने हामी एकदमै पोजिटिभ हुन सक्छौँ। र जुन सेक्टर 50 दिनको मुभिङ एभरेजभन्दा माथि माथि छ नि त्यो अलिकति बुलिस नै छ, त्यसमा सर्ट टर्मको लागि अहिले पनि राम्रै अवसर छ भनेर बुझ्न सक्छौँ भने 50 दिनको मुभिङ एभरेजभन्दा अलिक धेरै नै तल आएका कम्पनीहरूमा चाहिँ अथवा सेक्टरहरूमा चाहिँ हामीले मोमेन्टम चाहिँ कमजोर छ तर इन्भेस्टमेन्टको लागि अवसर पनि छ भनेर बुझ्नुपर्छ। किनभने एज अ होलमा मार्केट चाहिँ बुलिस छ अहिलेसम्म है, बुल बजार आउन, बुल समय आउन बाँकी नै छ भन्ने विश्वासका साथ हामीले त्यो तरिकाले स्ट्राटेजी बनाउन सक्छौँ।
फेरि पनि भने ट्रेन्ड लाइनभन्दा माथितिर भोलिको दिनमा क्लोजिङ हुनु पर्यो। प्रायः जसो फेरि भोलि बढ्यो भने पनि बिहिबार प्रायः घट्ने पनि गर्छ। बिहिबारसम्म कन्फर्मेसन कुर्छु भनेर बस्दा पनि भयो टाइम फ्रेमको आधारमा, होइन? होइन भने अब पार्सियली लिनुको लागि त मैले हिजोको दिनबाट नै मैले भनिरहेको छु, पार्सियली बाई गर्न मिल्ने अवस्थामा छौँ। आजको क्लोजिङ यो ट्रेन्ड लाइनको झन्डै झन्डै रेसिस्टेन्स एरियामा छ। भोलि यहाँबाट रिजेक्सन भएर तल आउनु भएन, आजभन्दा माथि क्लोजिङ हुनु पऱ्यो र भोल्युमले पनि साथ दिन्छ भने बजार लगभग लगभग करेक्सन सकायो भन्न सकिने अवस्थामा आइपुगेको छ। कन्फर्मेसन मात्रै हुन बाँकी देखिन्छ। सो अन्य कुरा यथावत रहेमा भन्ने गर्छु। अन्य कुरा मतलब कुनै त्यस्तो विपत्ति आइलागेन, राजनैतिक अन्यलता बढ्दै गएन लगायतका कुराहरू भएन भने प्राविधिक रूपमा मैले बिहान पनि भनेको छु, हिजो पनि भनेको छु, बजार घटे पनि डराउनु पर्ने अवस्थामा पनि हामी छैनौँ। ब्रोकरको फोर्सफुल्ली सेटलमेन्टको कारणले हिजोको दिनको बजार घटेको थियो र आजको गिरावटको कारण त्यही नै हो। यो 1-2 दिन चल्न सक्छ भनेर भनेको छु, बढीमा 3 दिन भनेको भोलि थोरै बढ्यो भने पर्सि फेरि बिहिबार थोरै सेलिङ आउन सक्छ, त्यो पनि स्वाभाविक हो। त्यसपछि बजारले लय समात्नु पर्यो अथवा त्यसपछि बजारले लय समात्छ भन्ने मेरो विश्वास हो है त। यहीँबाट बढेछ भने पनि आश्चर्य मान्नु परेन, तर अझै पनि केही सेटलमेन्ट बाँकी रहेछ भने पनि त्यो सेलिङ प्राय बिहिबार आउने गर्छ है। भोलि आएन भने पनि पर्सि आउन सक्छ। तर अब हरेक गिरावट भनेका मेरो विचारमा चाहिँ किन्ने मौका हो। टाइटली स्टप लस राखेर हामी अब ट्रेडको लागि, इन्भेस्टमेन्टको लागि बिस्तारै इन्ट्री नै गर्ने हो। 100% इन्ट्री त होइन, तर अब जस बिस्तारै इन्ट्री गर्ने हो। कन्फर्मेसन आउँदा बित्तिकै हामी बाँकी पैसा पनि इन्ट्री गर्नको लागि तयार भएर बस्दा हुन्छ भन्ने मेरो आफ्नो धारणा छ। बाँकी त डिसिजन लिने काम हजुरहरूको भयो है त। हस् त, ओझेल परे, यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।